यी हुन् मकवानपुरको पदम पोखरीका कृषक फेन्चु लामा। फेन्चु लामाले 1 बिघा क्षेत्रफलमा ड्रागन फ्रुट खेती गर्दै आएका छन्। उनी मात्र होइन, मकवानपुरका किसान पछिल्लो समय ड्रागन फ्रुटको व्यावसायिक खेतीतर्फ आकर्षित हुँदै गएका छन्। उत्पादन क्षमता, राम्रो आम्दानी र बजारमा बढ्दो मागले गर्दा कृषकहरू यस खेतीतर्फ उन्मुख भएका हुन्। कृषक फेन्चु लामाको कुरा गर्नुपर्दा उनले रेड साइन र सी भेराइटी, अमेरिकन ब्युटी र सेतो प्रजाति गरी 4 जातका ड्रागन फ्रुट लगाएका छन्। यसको आयु झण्डै 15 वर्षसम्म रहने गर्दछ। ड्रागन फ्रुटको मुख्य माग वैशाखदेखि कार्तिक महिनासम्म रहने भए पनि वर्षभरि नै उत्पादन सम्भव हुने भएकाले बजार सधैँजसो कायम रहने लामाको भनाइ छ। लामाले आफ्नो फार्ममा दुई विधि प्रयोग गरेका छन्। टेलिसिस्टम र पोलिङ सिस्टमको प्रयोग उनले गरेका छन्। टेलिसिस्टममा बढी स्याहार सुसार आवश्यक पर्छ भने पोलिङ प्रणाली तुलनात्मक रूपमा सजिलो र व्यवहारिक मानिन्छ। बोटहरू पोल 2 पोल 3 मिटरको दूरीमा र ड्याङ 4 मिटर फराकिलो बनाएर रोप्नुपर्ने लामाले बताए। उक्त खेतीबाट उत्पादन हुने ड्रागन फ्रुट साइज अनुसार फरक मूल्यमा बिक्री हुँदै आएको छ। ठूलो साइजको प्रति किलो 350 रुपैयाँ र सानो साइजको 300 रुपैयाँमा बिक्री हुने गरेको लामा बताउँछन्। एउटा बिरुवाबाट वार्षिक औसत 2 किलोसम्म फल फल्ने गर्दछ, जुन हरेक वर्ष क्रमशः बढ्दै जान्छ। हाल एउटा पोलमा बिरुवा उत्पादन गर्न करिब 2500 रुपैयाँ खर्च लाग्ने गरेको र यसअघि एक पोलमा बिरुवा राख्न करिब 4000 रुपैयाँ लागत लाग्थ्यो, तर अहिले 100 रुपैयाँमै बिरुवा पाइने भएकाले लागत घटेको लामाको भनाइ छ। हाल 1 किलो ड्रागन फ्रुट उत्पादनमा करिब 250 रुपैयाँ लागत पर्ने अनुमान गरिएको छ। बैंकबाट ऋण लिएर किस्ताबन्दीमा तिर्दै आएका लामा वार्षिक झण्डै 30 लाख रुपैयाँ आम्दानी गरिरहेका छन्। सम्पूर्ण खर्च कटाएर र ऋण किस्ता तिरेपछि वार्षिक 5 देखि 10 लाख रुपैयाँ नाफा हुने गरेको उनी बताउँछन्। लामाले आफ्नो फार्मलाई अनुसन्धान केन्द्रका रूपमा पनि उपयोग गरिरहेका छन्।
अब हामी पनि सिक्दैछौँ र यो चाहिँ हामी रिसर्च सेन्टरको रूपमा पनि हामीले यसलाई यो फार्मलाई स्थापना गर्न खोज्दैछौँ। रिसर्च सेन्टर एकदम चाहिँ सबै कुरालाई चाहिँ यस्तो चाहिँ कुन प्रजाति कस्तै चाहिँ हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर हामी रिसर्चमा पनि छौँ।
तर ड्रागन फ्रुट खेतीमा केही चुनौतीहरू पनि छन्। बढी वर्षा भएमा फंगल डिजिज, ढुसी रोग देखिने, कमिला लाग्ने र बिरुवा कुहिने समस्या देखिने भएकाले विशेष सावधानी आवश्यक हुने देखिन्छ। स्थानीय सरकार विशेषतः हेटौडा उपमहानगरपालिकाले लामालाई सिँचाइको लागि पानीको व्यवस्था, टनेल निर्माण तथा प्राङ्गारिक मलमा सहयोग गरेको छ। साथै कृषि एम्बुलेन्सको पनि व्यवस्था गरिएको छ। हाल मकवानपुर जिल्लामा झण्डै 100 जना कृषक ड्रागन फ्रुट खेतीमा संलग्न छन्। राजधानी काठमाडौँ लगायत अन्य सहरहरूमा यसको माग उच्च भएकाले किसानहरूमा अझ उत्साह बढेको देखिन्छ। देशमा सम्भावना छैन भनेर विदेशिने युवाहरूका लागि मकवानपुरका कृषक प्रेरणादायी उदाहरण बनेका छन्।